यो चाहिँ यातायात व्यवस्था विभागमा रहेको अग्रज समाज नेपाल ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको कार्यालय हो। यहाँ चाहिँ यातायात व्यवस्था विभागमा एउटा सानो कोठा लिएर चाहिँ उहाँहरूले यहाँ दिनभरि आउने, दिनभरि आइसकेपछि आउने र यहाँ बस्ने, सबै ज्येष्ठ नागरिकहरू यहाँ आएर बस्ने अनि त्यसभन्दा पछाडि चाहिँ बेलुका आफ्नो घर फर्किने गर्नुभएको रहेछ। यो चाहिँ जेनजी आन्दोलनको क्रममा यातायात व्यवस्था कार्यालय भित्रै हातामै भएको उसमा चाहिँ क्षति भएछ। म चाहिँ यहाँ भएको ज्येष्ठ नागरिक आमा बुवासँग कुरा गर्दैछु।
मेरो नाम प्रभा लम्साल हो। मेरो घर नयाँ बानेश्वर। म यहाँ आबद्ध भएको 2000 फागुन 2069 सालदेखिको यो संस्थामा आबद्ध भएर आएको छु र हामीले कति दिनसम्म सडकमा पनि बस्यौँ,
यो संस्थाको कोषाध्यक्ष
के अरे सडकमा पनि हामी सुत्यौँ, सडकमा हामीले पानीको फोरा पनि खायौँ, हामीले नयाँ जुलुस पनि निकाल्यौँ। त्यति दुःख कष्ट सहेर बल्ल बल्ल यो सानो एउटा कोठा पाइएको थियो। त्यो कोठा पनि अहिले यस्तो हुँदाखेरिमा हाम्रो बिचल्ली भएको छ। यति एउटा चाहिँ नि यहाँहरूको कृपाले भयो भनेदेखि हामीहरू यो बुढाबुढीहरूको अलिकति सहारा हुन्छ भनेर हामीले यो प्रस्तुति राखेको हौँ।
यो चाहिँ यहाँ चाहिँ कति वर्ष भएको थियो तपाईँहरू बस्न थाल्नु भएको?
2000 फागुन 69 साल 29 गतेदेखि भएको।
यो कोठामा बसेको चाहिँ 76 सालमा, 2076 साल असार 29 गतेबाट।
ए 2076 सालदेखि। यहाँ चाहिँ कतिजना ज्येष्ठ नागरिकहरू चाहिँ आबद्ध अथवा आउने बस्ने गर्नुहुन्थ्यो, के थियो?
हामी यहाँ कार्यक्रम भएका बेला कुनै कार्य गर्दा तीर्थव्रत गर्दाखेरि हामी टन्नै 30, 40, 50 जना पनि हुन्छौँ। यो संस्थामा दैनिकी बस्ने चाहिँ हामी 12-15 जना जति चाहिँ दैनिकी यहाँ आएर बसिरहन्छौँ। यसैमा भित्र बाहिर गरेर अटेर बसेका छौँ।
यहाँ चाहिँ तपाईँहरू दिनभरि आएर बस्नुहुन्छ अनि बेलुका आफ्नो घर फर्किनुहुन्छ।
हजुर, बेलुका आफ्ना आफ्ना घर जान्छौँ। अब यो वृद्ध आश्रममा जानु नपरोस् ज्येष्ठ नागरिक, देशैभरिका ज्येष्ठ नागरिकले भनेर यो केन्द्रीय कार्यालय श्री महाप्रसाद पराजुलीज्यूबाट यो जन्माउनु भएको हो। उहाँले 10 वर्ष भुक्तानी गरेर अनि उहाँलाई हामीले गुमायौँ। अहिले त्यसपछि पवन कुमार पौडेल यहाँ अध्यक्ष बन्नुभयो र 2 वर्ष उहाँले चलाउनु भयो। त्यसपछि अहिले अमृत बुढाथोकी शर्मा गुरुज्यू अध्यक्ष हुनुहुन्छ। उहाँको अध्यक्षतामा हामीले चलाइराखेका थियौँ। अनि यो जेनजी भनेर यो बालबालिकाको एउटा न्यु पारेर कसले के गरिदिनु भयो। हाम्रो यो संस्थाभित्र धेरै थोक थियो। महाभारतको ठेली, देउता मन्दिर सबै राखेर वर्षको 2 चोटि उँधौली उँभौली शुभ कार्य गर्थ्यौँ। अनि भेला भएर हामी खुसियाली गरेर यहाँ बस्थ्यौँ। बेलुका घर घर गएर छोराछोरीसँग रमाएर बसेर यो जिन्दगी गरेका थियौँ गुरु। अब यहाँ अहिले यस्तो भइदियो, हतार हतार गरेर उहाँ अध्यक्षज्यू र यहाँ दिदी हुनुहुन्छ एकजना, यति 3 जना भएर त्यसै दिन त्यही आइतबार आएर यहाँको यो सबै उठायौँ र त्यसै दिन ढोकाको योजना गरेर एक हप्ता खटेर झ्याल र ढोका बनायौँ। अलिअलि
झ्याल र ढोका चाहिँ कसरी कति खर्च लाग्यो? तपाईँहरूले पैसा उठाएर बनाउनु भयो कि?
होइन, अफिसबाटै बनाएको।
हामी सबैजना भएर दुई चार पैसा दुई चार पैसा निकाल्यौँ र अनि अध्यक्षज्यूको मार्फत दियौँ। 50-60 हजार 70 हजार कतिको बिल उहाँसँग होला किनमेल गरेका ठाउँको, त्यो उहाँले नै जान्नुहुन्छ। हामीले उठाएरै बनाएको हो यो, हामीसँग के नै थियो र। अब यो चाहिँ बनाउन हामीले नसकेर आफूहरूले यहाँ बनाउँदाखेरि हाम्रो पनि यसो हेरी छाड्नुहुन्न होला भनेर दैनिकी आएर एकदमै पासै जस्तो लागिरहेका छौँ हामी। अब यहाँ
तपाईँहरूको यहाँ के के सामान थियो, के के सामान जलो?
के के सामान थियो भने 35-40वटा जति कुर्सी थिए, दुईवटा काठका कुर्सी 12-12 हजार हालेका कुर्सी दोडा थिए, त्यहाँमाथि अरू चाहिँ प्लास्टिकका कुर्सी थिए, त्यसमाथि दोडा माइक थिए, त्यसमाथि 3वटा टेबल थिए, त्यो टेबलमाथि महाभारतको ठेली राख्ने खट थियो।
हजुर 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 हजुर।
अनि त्यो महाभारतको ठेली समेत र अरू अन्य किताबहरू पनि सबै थुप्रै थिए। कागजात जति त्यो 69 सालदेखि खोलेको संस्था भएका कागजपत्र त्यही टेबलमा थिए। ती सबै आगजनी भए कि कता के भए, अनि हामी विरक्तिएर अब परि आउँदा त उभिनै पर्छ, आत्तिएर त हुँदैन, यस्तो परि नै रहन्छ। अब हामीले धैर्य धारण गरेर सरहरूसँग सल्लाह लिएर सहमति लिएर यो बनाएर हामी फेरि बस्नुपर्छ भनेर दैनिकी धाइराखेका छौँ हामी।